नयाँ संविधान कार्यान्वयनको उत्कर्ष, देशमा नयाँ संसद र नयाँ प्रादेशिक सरकार। 165 सिटका लागि वाम गठबन्धन र काङ्ग्रेस गठबन्धनको भिडन्त। जनता स्थिर सरकारको पर्खाइमा। सबै निर्वाचन क्षेत्रबाट उम्मेदवारी दर्तादेखि विजय उत्सवसम्म निर्वाचन महासंग्राम।
हामी एबीसी टेलिभिजनको निर्वाचन महासंग्राममा निरन्तर अपडेट्सहरू गराइरहेका छौँ। प्रतिनिधि सभाको 165 सिटतर्फको निर्वाचनको मत परिणाम आउने क्रम जारी रहेको छ। रुझान हेर्दा वामपन्थी गठबन्धनले सजिलै बहुमत प्राप्त गर्ने सङ्केतहरू देखा परेको छ। अनुपात हेर्दाखेरि कङ्ग्रेसको सिट यति कम होलान् भनेर कङ्ग्रेसकै नेताहरूले पनि समेत सोच्न सकेका थिएनन्। विभिन्न टिक्का टिप्पणी, विभिन्न प्रश्नहरू र निर्वाचनले साँच्चीकै दिन खोजेको सन्देश के हो आफ्नै विश्लेषण भइरहँदा नेपालमा अब 5 वर्षको लागि स्थायी सरकार बन्ने सङ्केत पनि देखा परेको छ। आगामी चुनौती राजनीतिको बाटाहरू र दलहरू बीचमा अब कसरी समन्वयात्मक सम्बन्ध स्थापित होलान् भन्ने सवाल सबैको मन मस्तिष्कमा यति बेला जेलिएको छ। निर्वाचनको मत परिणामले कतै खुसी देखिएको छ, कतै थोरै दुखी पनि देखिएको छ। खास गरी लामो समय नेपालको लोकतान्त्रिक आन्दोलनमा सहभागी भएका, योगदान दिएका नेपाली कङ्ग्रेसका शीर्षस्थ नेताहरूको हारले थोरै चिन्तित नबनाएको हुँदै होइनन् र पनि चुनावी लोकतान्त्रिक प्रक्रिया र यो पद्धतिलाई स्वीकार गर्दै सहजै हार स्वीकार गरेका ठुला हृदय भएका नेताहरूलाई हामीले सम्मान प्रकट गर्नै पर्दछ। निर्वाचनको निर्णय, निर्वाचनको परिणाम आवधिक हुन्छ, जीवन पर्यन्तसम्म पनि हुँदैनन्। सवालहरू यिनै हुन्। हामी दुईजना अतिथिहरूलाई स्टुडियोमा निम्त्याएका छौँ। दुईजना नै ज्ञाता हुनुहुन्छ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष विश्वकान्त मैनालीजी र हामीसँग हुनुहुन्छ पूर्व सभासद, नेपाली कङ्ग्रेसका प्रखर युवा नेता र वैचारिक रूपमा पनि सशक्त आफ्ना अभिव्यक्तिहरू विभिन्न समाचार माध्यमहरूमा लेख रचनाहरू प्रकाशित गर्दै आउनुभएका आदरणीय शोभाकर पराजुलीलाई दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
सुरु गरेँ विश्वकान्तजीबाट। विश्वकान्तजी, अहिले देखिएको जुन रिजल्ट छ यो अपेक्षाकृत रिजल्ट हो वा यो रिजल्ट चाहिँ साँच्चीकै आश्चर्य लाग्दो खालको छ?
आश्चर्य त होइन, कारण किन भन्दाखेरि निर्वाचन प्रचार प्रसारको क्रममा केपी ओली लगायत वामपन्थी नेताहरूले आफ्नो देशभरको मूल्याङ्कन गरेर हामी चाहिँ 2/3 बहुमतसम्म पुग्न सक्छौँ भनेर भनिआएकै कुरा हो त्यो हगि। र यतातिर नेपाली काङ्ग्रेसको केही समयदेखि भनौँ न, नेपाली काङ्ग्रेस एउटा नेपालको इतिहास बोकेको परिवर्तनकारी र चाहिँ लोकतन्त्रको एउटा चाहिँ मसिया भनौँ न है, त्यस्तो दलको इतिहास हुँदा हुँदै पनि तर नेतृत्व समूह यति कमजोर रह्यो जसले लोकतन्त्रका सारा संस्थाहरूलाई विनाशतर्फ भने उन्मुख भयो र चाहिँ नेपाली जनताले जो अपेक्षा गरेका थिए पटक पटक बहुमत दिएर शासनमा पुर्याउँदाखेरि पनि सुशासनको अनुभूति नेपाली जनताले गर्न नपाएपछि चाहिँ उनीहरूको परिवर्तनको कामना चाहिँ हरेक जीवनमा हुन्छ। एउटा चाहिँ अङ्ग्रेजीमा अर्थशास्त्रमा एउटा थ्योरी छ, डिमिनिसिङ युटिलिटी भन्छ क्या तपाईँको, हेर्नुहोस् है, धेरै लामो उपभोग गरेपछि त्यसको चाहिँ महत्त्व कम हुँदै जान्छ। नेपाली कङ्ग्रेसले चाहिँ जुन किसिमको धरातलमा दर्शनमा आधारित भएर आफ्नो राजनीतिलाई चाहिँ अगाडि बढाउनु पर्थ्यो त्यसबाट विचलन भएको र आफ्नो एजेन्डा पनि चाहिँ निर्वाचनमा चाहिँ प्रस्तुत गर्न नसकेको कारणबाट र चाहिँ सरकारको नेतृत्व गर्ने चाहिँ नेताहरूको अब धेरै कडा शब्द प्रयोग नगरौँ है, आर्थिक अनियमितता, सारा चाहिँ न्यायपालिकादेखि लिएर सुरक्षादेखि लिएर सरकारका सम्पूर्ण निकायहरूलाई चाहिँ जुन धाराशाही गर्ने प्रक्रिया भयो त्यसको पनि चाहिँ प्रतिफलमा एउटा थायी सरकारको लागि, वामपन्थीलाई भन्दा पनि थायी सरकारको लागि र चाहिँ यो वामपन्थीको चाहिँ के छ भनेदेखि सहकार्यबाट विकास हुन सक्छ। र अर्कोतर्फ आनन्दजी के छ त भन्दाखेरि एउटा नाकाबन्दीमा पनि ले पनि वाम शक्तिलाई चाहिँ अलिकति मद्दत गर्यो। किन भन्दाखेरि त्यो सङ्कटको बेलामा राष्ट्रिय स्वाभिमानमा उभिन सक्ने शक्ति चाहिँ के छ भन्दाखेरि एउटा निर्भयपूर्वक उभिन सक्ने, एउटा स्वाधीनताको रक्षा गर्न सक्ने शक्ति चाहिँ वाम शक्ति नै रहेछ। खास गरी एमालेको नेतृत्व नै बढी उजागर भएको हुनाले चाहिँ त्यसप्रति पनि चाहिँ मतदाताले यसपालिको प्राथमिकता चाहिँ एउटा मौका चाहिँ के छ भने
मलाई अलिकति अझै प्रिसाइज गरेर भन्नुहोस्, आम जनताले यो पटकको निर्वाचनमा दलहरूको विगत हेरेर मतदान गरेका छन् वा दलहरूको एजेन्डा भविष्यको दूरदर्शितालाई देखेर मतदान गरेका छन्?
मतदान चाहिँ एउटा के भने एउटा गुणात्मक जीवन हरेक मान्छेको अपेक्षा हुन्छ। शान्तिपूर्वक बाँच्ने र गुणात्मक जीवन चाहिँ हरेक मान्छेको अपेक्षा हुन्छ। यो लोकतन्त्रको नाममा 20औं वर्ष बित्दाखेरि पनि के छ भने जसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो त्यो अपेक्षा गरे बमोजिमको प्राप्त गर्न नसकेपछि एउटा विकल्प खोजे। विकल्प खोज्दाखेरि वाम शक्ति बाहेक नेपालमा अर्को विकल्प थिएन। लोकतान्त्रिक शक्ति र वाम शक्ति दुइटै मात्र शक्ति हुन् नेपालमा। लोकतन्त्रको शक्तिले चाहिँ प्रदान गर्न नसकेपछि वाम शक्तिप्रति उनीहरूले आस्था राखेर एकचोटि चाहिँ एउटा बहुमतको सरकार दिएर हाम्रो भविष्य यिनीहरूबाट निर्माण हुन्छ कि भन्ने अपेक्षाको आधारमा चाहिँ मत चाहिँ के छ भन्दाखेरि र नेपालको चाहिँ राष्ट्रियतालाई, स्वाधीनतालाई एउटा जगेर्ना गरेर चाहिँ नेपालको विकास गर्न सक्छ कि यो शक्तिले भनेर त्यो विश्वासमा मत हालेका हुन् आनन्दजी, मलाई त्यस्तो लाग्छ।
म आएँ शोभाकर दीदी, तपाईँ पहिला संविधान सभामा हुनुहुन्थ्यो, तपाईँका अभिव्यक्तिहरू, तपाईँले लेख्नुभएका किताबहरू, तपाईँले छापेका लेख रचनाहरू निश्चित रूपमा लोकतन्त्र भर्सेस कम्युनिस्टहरूको बारेमा थुप्रै लेख रचनाहरू हामीले पढ्ने मौका पायौँ। अहिलेको इलेक्सनमा कङ्ग्रेसको यो अवस्था हुनुमा कहाँ चुकेको देखियो कङ्ग्रेस?
मूलत नेपाली जनताले अहिलेको दुनियाँमा अपेक्षा गरे अनुरूपको सुशासन दिने क्रममा अवसर प्राप्त गरे तापनि त्यसअनुसारको क्षमतामा अलिकति न्यूनता देखिएकै हो। त्यसका अतिरिक्त स्थानीय तहको निर्वाचन पूर्व पार्टीको नेतृत्व तहबाट जुन प्रकारले जसरी हाम्रा संस्थापक नेता महानायक जननायक स्वर्गीय बीपी कोइरालाले प्रत्येक कुराको निर्णय लिनु पूर्व जनतासँग ग्रासरुटमा तल्लो तहका शुभेच्छुक र कार्यकर्ताहरूको के मनसाय छ, साधारण जनताको के स्थिति छ भनेर 36 सालको जनमत सङ्ग्रहपछि पनि निर्वाचनमा पञ्चायतले गरेको निर्वाचनमा भाग लिने वा नलिने भन्ने सन्दर्भमा नेपालको सबै दूरदराजमा गएर जनताको राय सङ्कलन गर्ने जुन प्रक्रिया अपनाउनुहुन्थ्यो, त्यसबाट दीक्षित नेताहरूले त्यो किसिमको प्रक्रिया नअपनाइकन स्थानीय तहको नेता शुभेच्छुकहरूको नागरिक समाजको के होला यसमा रुझान भन्नेतर्फ नगइकन हामीले भनेपछि त सबै शुभेच्छुक जनताले मान्छन् भन्ने किसिमको जुन सोच थियो, त्यो सोचमा अलिकति परिवर्तन गरेको भए, अलिकति संशोधन गरेको भए, अलिकति छलफललाई फराकिलो बनाइदिएको भए अझ राम्रो हुन्थ्यो कि परिणाम भन्ने कुरा देखिन्छ। त्यसकारणले त्यसतर्फको न्यूनता, त्यसतर्फको दूरदर्शिताको अभावका कारणले यो अप्रत्याशित परिणाम देखिएको हो भन्ने मलाई लाग्दछ। मेरो संक्षिप्तमा साङ्केतिक रूपमा यही नै अहिलेको संक्षिप्त चाहिँ विश्लेषण प्रतिक्रिया यति नै हो। मैले सारमा सायद भने होला जस्तो लाग्दछ।
हामीले भन्नुपर्दा अहिलेको रिजल्ट हेर्दा सायद योभन्दा बढी चाहिँ अपेक्षा गरेका थिए होलान् कङ्ग्रेसका शीर्षस्थहरूले। यो रिजल्टबाट यो भन्न सकिन्छ आम जनता, ग्रासरुटका जनता र कङ्ग्रेसको नेतृत्व, एजेन्डा र शैली बीच चाहिँ निकै फराकिलो दूरी उत्पन्न भएको छ, जसको रिजल्ट चाहिँ प्रतिबिम्बित गरेको छ अहिलेको मत परिणामले।
होइन, मैले साङ्केतिक रूपमा यो कुरालाई मैले पूर्व पनि सङ्केत गरेँ, स्थानीय तहको निर्वाचनभन्दा पहिला स्थानीय तहको निर्वाचनमा कस्ता कस्ता व्यक्तिहरूलाई अगाडि सार्दा हामीले अपेक्षा गरे अनुसारको परिणाम प्राप्त हुन्छ र साठगाँठ पनि स्थानीय तहमा गर्दा वा नगर्दा ठिक अथवा बेठिक के हुन्छ भन्ने कुराको छलफल समेत नगरिकन केन्द्रीय तहमा केन्द्रीय नेतृत्वले होइन हामीले भनेपछि सबैले मान्छन्, जनता पनि त्यही अनुसार जान्छन्, हामीले जे गर्दा पनि हुन्छ भन्ने किसिमको जुन मनस्थिति देखियो त्यस्ताका पनि असन्तुष्टिहरू उजागर भएकै हुन्। विभिन्न नेतृत्व तहबाट पनि भएका हुन्, तल्लो तहबाट पनि भएका हुन् र त्यस यता पनि अहिलेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पनि चाहे त्यो प्रत्यक्ष वा समानुपातिकका सन्दर्भमा पनि जुन संसदीय समिति अथवा टिकट वितरण गर्ने नेताका, चाहे त्यो स्थानीय तहमा कार्य सम्पादन समिति होस् र प्रदेश र प्रतिनिधि सभाको तहमा चाहिँ संसदीय समिति होस्, त्यसमा चाहिँ विधान अनुकूल भन्दा पनि अलिकति व्यवहारिकता देखाएर विधान भन्दा पनि अलिकति विधान अक्षरशः विधानलाई पालना गरिदिए हुन्थ्यो भन्ने कार्यकर्ताहरूको आवाज, केही नेतृत्व तहका आवाज पनि अपेक्षाकृत कम सुनवाई गरियो। त्यसका कारणले पनि अलिकति असन्तुष्टि त नेतृत्व तह, केन्द्रीय समिति र कार्यकर्ताको तहमा त छँदै थियो। त्यसमा पनि विभिन्न किसिमका जुन शैलीहरू, जुन प्रभावहरू परे टिकट वितरणमा, स्नेहमा, नातामा अथवा चाहिँ आफ्ना पक्षका मानिसहरू, विपक्षका मान्छेहरू, गुट उपगुटका प्रभावहरू, मानिसहरू वास्तवमा को भिजेका थिए, को लगनशील थिए, को निष्ठावान थिए, को लोकप्रिय थिए, को प्रतिस्पर्धा गर्ने थिए भन्ने मूल्याङ्कनका अलावा पनि को मेरा हुन् अथवा मेरा होइनन् भन्नेतर्फ मात्रै परिलक्षित भए। आवाज त आए तर ती मुखरित रूपमा चाहिँ आउन सकेनन्। त्यसमा केन्द्रीय पदाधिकारी र केन्द्रीय समितिमा रहेका, किनभने केन्द्रीय पदाधिकारीका इमिडिएट एडभाइजर अथवा प्रमुख सल्लाहकार भनेका केन्द्रीय समितिका सदस्यहरू नै हुनुहुन्थ्यो, उहाँहरूको पनि भूमिका आत्मकेन्द्रित रहनु बाहेक मैले र मेरो एकाध मान्छेले टिकट पाउनेदेखि बाहेक अन्यत्र चाहिँ देशभरिको कुरालाई समग्र रूपमा छलफल गर्न नसकिएको अवस्थाका कारणले पनि यो अप्रत्याशित परिणाम आयो। त्यसका अतिरिक्त अहिले चाहिँ हो, अहिले नेपाली जनताले यो बिचमा चाहिँ अलिकति यो चाहिँ नयाँ विभिन्न प्रयोगहरू हाम्रो नेपालमा भए, यस यता पनि 46-47 सालको आन्दोलन यता र 62-63 सालको आन्दोलन यता पनि विभिन्न प्रकारका चाहिँ विविध प्रयोगहरू भए। त्यस अन्तर्गत एउटा प्रयोग यो पनि गरिहालौँ न त, दुई तिहाई बहुमत प्राप्त हुन्छ भने तापनि दुई तिहाई बहुमत प्राप्त हुन सक्ने सम्भावना अहिलेको परिणामले देखाएको छैन। तर एउटा वाम गठबन्धन अथवा कम्युनिस्ट गठबन्धनबाट बहुमत हुन सक्ने सम्भावना अहिले देखिएको छ। त्यस कारणले यो यसबाट चाहिँ स्थिर सरकार 5 वर्षसम्म चल्न सक्ने सरकार गरेर देशको समृद्धितर्फ र लोकतन्त्र आवधिक हो। निर्वाचनमा अहिले वाम शक्ति पनि सिद्धान्त त लोकतान्त्रिक मूल्य मान्यता आदर्श र यसको विश्वव्यापी सार्वभौम परिभाषा अर्थात् संविधानवाद र शक्ति पृथकीकरणको सिद्धान्तलाई अनुकरण गरेको कुरालाई जनताले विश्वास गरेका कारणले त्यसअनुसार अब आउने सरकार बन्नेवाला जस्तो देखिन्छ। त्यसअनुरूप अगाडि बढ्नुपर्दछ र काङ्ग्रेसले आफूलाई आमूल परिवर्तनसहित यी विगतमा भएका त्रुटि कमी कमजोरीहरूलाई आगामी दिनमा नदोहोरिने गरी सुधार गरेर व्यवहारिक रूपमा जानुपर्दछ। सैद्धान्तिक रूपमा म सुधार गर्छु भनेर मात्रै पनि शुभेच्छुक जनता कार्यकर्ताले पत्याउन सक्ने अवस्थामा ह्रास आएका कारणले व्यवहारिक रूपमा नै अलिकति रूपान्तरण हुन जरुरी छ। त्यसो भएपछि आगामी दिनहरू सुखद हुन सक्छन्। विगतका त्रुटिहरूबाट शिक्षा हासिल गर्दै आगामी दिनमा चाहिँ आफूलाई सुधार गर्दै अगाडि लगेर लोकतन्त्रको भविष्यलाई अझ सुदृढ र लोकतन्त्रको विकल्प अझ सुदृढ र सुन्दर लोकतन्त्र नै हो भन्ने कुरा पनि ध्यान दिँदै र अहिले बहुमत प्राप्त गरे तापनि होइन, विगतदेखि चाहिँ सबै परिवर्तनकारी नेतृत्व काङ्ग्रेसले नै गरेको सबैको एउटा भूमिका र त्याग बलिदानलाई म उच्च सम्मान गर्दै तर यो देशको विकासको लागि काङ्ग्रेस एउटा अपरिहार्य शक्ति हो भन्ने कुरा गर्दै एकता, सहमति र मेलमिलापद्वारा नै अगाडि बढ्दा यो देशको लागि राम्रो हुन्छ।
जस्तै म विश्वकान्त दाई कहाँ आइपुगेँ, आम रूपमा कङ्ग्रेसको ढाड भाँचिएको हो यो निर्वाचनले?
एउटा कुरा त अनन्दजी के छ भन्दाखेरि अहिले हाम्रो युवा नेपाली कङ्ग्रेसको प्रखर नेता शोभाकरजीले जो बताउनु भयो र आज गगन थापा युवा नेताको पनि आज अन्तर्वार्ता मैले पढेँ क्या अघि, नेपाली काङ्ग्रेसभित्र लोकतन्त्रप्रतिको प्रतिबद्धताको अभाव छ क्या। वास्तवमा पार्टी लोकतान्त्रिक हो, तर चाहिँ के छ भने निष्ठा र पनि चाहिँ प्रतिष्ठा चाहिँ अभाव छ क्या तपाईँको हेर्नुहोस् है। हुन त नेपाली के भने लोकतन्त्र भनेको यति उच्चतम परिष्कृत राजनीतिक संस्कार हो जहाँ धैर्यता चाहिन्छ, सहनशीलता चाहिन्छ, अरूलाई आदर गर्ने चाहिँ के छ भने संस्कार चाहिन्छ। अघि हाम्रो नेपाल अहिले पनि व्याख्या गर्ने हो भने दुई शब्दमा भन्ने हो भने अनन्तजी, हामी राजनीतिमा सामन्ती संस्कारका छौँ, सामाजिक संस्कारमा चाहिँ हामी सामन्ती छौँ, राजनीतिमा हामी हुकुमी शासनका संस्कारका छौँ। हामीहरू जुनसुकै पार्टीमा होस्, लोकतन्त्र भन्यो भने काङ्ग्रेसमा पनि त्यही हो, अरू दलहरूमा पनि त्यही हो तपाईँको हेर्नुहोस् है। अहिलेसम्म पनि लोकतन्त्र पार्टीभित्र पनि अभ्यास हुन सकिरहेको छैन, जनतामा पुग्ने कुरा त टाढै छ तपाईँको हेर्नुहोस्। हामीले चाहिँ 47 सालमा चाहिँ लोकतन्त्र ल्याए पनि, 63 सालमा ल्याए पनि, 72 सालमा ल्याए पनि त्यो अहिलेसम्म आम नेपाली जनताको पक्षमा लोकतन्त्र झरेकै छैन अहिले तपाईँको हेर्नुहोस् है। पार्टीभित्र पनि उहाँले शोभाकरजीले चाहिँ जो पीडा व्यक्त गर्नुभयो चाहिँ कमसेकम जनप्रतिनिधि लेभलमा चाहिँ त्यहाँ के छ भने जनताको नेतृत्व गर्ने चाहिँ एउटा केन्द्रीय समिति तह र जिल्ला तहसम्ममा पनि कुनै इस्यु गएन क्या। संविधान जारी गर्दा, निर्माण गर्दादेखि लिएर सबै कुराहरू कतिपय उहाँहरू संसद हुँदाखेरि पनि उहाँहरूले सल्लाह बेगर नै राति राति नै निर्णय भएका कुराहरू पनि हामीले पढ्यौँ तपाईँको हेर्नुहोस् है। एउटा कुरा त एउटा ऐतिहासिक एउटा चाहिँ के छ भने प्रक्रियामा पनि हामीले यसलाई हेर्नुपर्छ। नेपाल एउटा चाहिँ अहिले पनि सामन्ती संस्कारबाट चाहिँ मुक्त भइसकेको एउटा लोकतान्त्रिक आचरण संस्कार भएको भने चाहिँ के छ भने समाज होइन यो, त्यो पनि एउटा मूल एउटा कारण हो। दोस्रो कारण के हो त भन्नुहुन्छ भन्दाखेरि चाहिँ हुकुमी शासन चाहिँ राजनीतिमा छ क्या, तपाईँ दलभित्र छ हुकुमी शासन, जुन कुराको पीडा चाहिँ के छ भने शोभाकरजीले व्यक्त गर्नुभयो अघि। अब म चाहिँ त्यसरी चाहिँ के भन्छ भनेदेखि यो राजनीतिमा कस्तो हुन्छ भन्नुहुन्छ भने राजनीति भनेको बगेको पानी जस्तो हो क्या। टुकुचा तपाईँको बग्दै गइसकेपछि सर्लाही पुगेपछि त्यो पानी खानुहुन्छ टुकुचाको पानी है कि।
म एउटा ब्रेकिङ न्युज लिउ। भर्खरै चाहिँ झापा क्षेत्र नम्बर 5 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई औपचारिक रूपमा विजय भएको घोषणा गरिएको छ। उहाँले प्राप्त गर्नुभएको मत छ 57,139 र उहाँको निकटतम प्रतिद्वन्द्वी डाक्टर खगेन्द्र अधिकारी नेपाली कङ्ग्रेसका उम्मेदवारले 28,297 मत प्राप्त गर्नुभएको छ। यो ठुलै मार्जिनले मत अन्तरले चाहिँ उहाँ भर्खरै विजय हुनुभएको छ। सम्भवतः सायद यो ठुलो ग्यापको चाहिँ जित हुनेछन् जस्तो चाहिँ अहिलेसम्मको आँकडा हेर्दा चाहिँ देखिन्छ। दर्शकहरूलाई पनि जानकारी गरौँ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली औपचारिक रूपमा चाहिँ जित हासिल गरेको घोषणा गरेका छन्। उहाँले प्राप्त गर्नुभएको मत छ 57,139 र उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका उम्मेदवार डाक्टर खगेन्द्र अधिकारीले 28,297 मत प्राप्त गर्नुभएको छ। बधाई छ उहाँलाई। फेरि पनि लागौँ तपाईँ दाइ प्लिज।
मलाई के लाग्छ भन्नुहुन्छ भने जस्तो अब केपी ओलीकै माने चाहिँ डबलभन्दा बढी जो मतले विजय प्राप्त गर्नुभयो नि, उहाँले केही समयदेखि एउटा करिस्मेटिक एउटा चाहिँ के छ भने चमत्कारी एउटा नेतृत्व प्रदान गर्नुभयो नेपालको लागि। त्यो मत उहाँको स्वाभाविक मत हो, त्यो आश्चर्य मत होइन। त्यो उहाँले जुन अहिले किसिमको यो वाम शक्तिलाई चाहिँ विजय गराउनको लागि चाहिँ जुन किसिमको अभियान थाल्नुभयो त्यो श्रेय हो उहाँको। उहाँको एउटा नेतृत्वको पनि चाहिँ प्रतिफल पनि यो परिणाम हो वास्तवमा कि
अहिलेको इलेक्सनलाई हेर्दाखेरि man of the election KP Sharma ओलीलाई भन्न मिल्छ हामीले?
मिल्छ। किनभने जसरी चाहिँ तपाईँको हिन्दुस्तानमा मोदीले एउटा चाहिँ एउटा चमत्कारी एउटा परिवर्तन लिएर आयो नि, चाहिँ कङ्ग्रेस आए त तपाईँको धेरै नै पनि चाहिँ के छ भन्दाखेरि पछाडि पर्यो। हुन त कुनै पनि रोग शरीरमा लाग्दाखेरि एकैचोटि लाग्दैन, हार्ट एट्याक पनि एकचोटि हुँदैन, वर्षौँ लाग्छ तपाईँको हेर्नुहोस् है।
सिम्टम्सहरू देखिन्छ।
अनि अरू रोग लाग्दाखेरि पनि वर्षौँ लाग्या हुन्छ क्या, हामीले ध्यान दिया हुँदैन। नेपाली काङ्ग्रेसमा यो रोग तपाईँको के छ भन्दाखेरि धेरै पहिलेदेखि लागेको थियो। नेपाली काङ्ग्रेसका त्यागी तपस्वी अनि चाहिँ जसले चाहिँ जीवनमा चाहिँ के छ भने धेरै उत्सर्ग गरे, जसले चाहिँ योगदान दिए, ती सबै पाखा लाग्दै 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 गएर चाहिँ तपाईँको नेतृत्व कहाँसम्म गयो भन्दाखेरि चाहिँ अब चाहिँ राजनीतिक पदहरू चाहिँ के छ भने अझ आर्थिक पनि चाहिँ के छ भने यो प्रलोभनमा पनि के छ भन्दाखेरि जान थाले हगि। अब त्यो चाहिँ त्याग तपाईँ बिपीले एकचोटि भन्नुभएको छ तपाईँको के छ भने जब दल चाहिँ के छ भने सरकारमा पुग्छ, सरकारमा पुगेपछि चाहिँ हिजोका त्यागी तपस्वी मान्छेहरू चाहिँ पाखा लाग्छन् र नयाँ चाहिँ के छ भने निबोरिस भन्छ चाहिँ के छ भने चाहिँ फ्रेन्च ल्याङ्ग्वेजमा नवधनाढ्य र चाहिँ स्वार्थीहरूको चाहिँ के छ भने त्यहाँ जम्मा हुन्छ। त्यसैले चाहिँ के छ भन्दाखेरि नेपाली काङ्ग्रेसमा पनि त्यो त्यागी र तपस्वीको चाहिँ समूह चाहिँ के छ भने परिष्कृत भन्दा पनि के छ भने उनीहरूलाई चाहिँ पनि एउटा पाखा लगाइएको अवस्था भनौँ न,
तपाईँको कुराबाट मैले यो कुरालाई चाहिँ इङ्कित गरौँ, कङ्ग्रेस सैद्धान्तिक रूपमा, वैचारिक रूपमा र व्यवहारिक रूपमै चाहिँ यति बेला विचलित भएको हो।
विचलित भयो। किन भन्नुहुन्छ भने कङ्ग्रेसको मूल जुन दर्शनमा आधारित ल बिपीवादै भनौँ हगि, बिपीको मुख्य उद्देश्य के थियो भन्दाखेरि राजनीतिमा प्रजातन्त्र, राज संस्था भएको मुलुक भएको हुनाले बेलायतमा जस्तो प्रजातन्त्र होइन, अनि चाहिँ अर्थमा चाहिँ समाजवाद, बिपीको मुख्य कुरा त्यो हो हगि, लोकतन्त्रभित्रको समाजवाद भनौँ न हगि। अब त्यो चाहिँ दर्शनबाट अहिले विचलित भएर अब अहिले चाहिँ के छ भन्दाखेरि यो समाजवाद भनेको चाहिँ आर्थिक आर्जनको स्रोत बन्यो क्या तपाईँको पार्टीको, तपाईँको हेर्नुहोस् त्यसमा भएन। अहिलेको एजेन्डा पनि तपाईँको यसपालिको निर्वाचनमा शोभाकरजीलाई पनि चाहिँ म अनुरोध गर्छु, नेपाली काङ्ग्रेसले
के एजेन्डा लिएर चुनाव लडे?
के एजेन्डा, मैले भने किन गणतन्त्र नेपाली काङ्ग्रेसको एजेन्डा थिएन, यो अर्कैले ल्याएको एजेन्डा हो, वामपन्थीहरूको एजेन्डा हो गणतन्त्र भने त। धर्मनिरपेक्षता पनि अब जहाँबाट आएको भए पनि अब त हाम्रो भइसक्यो त्यो पनि नेपाली काङ्ग्रेसको एजेन्डा थिएन। गौरव गर्ने कुरामा धर्मनिरपेक्षतामा गौरव गर्ने कुरा, गणतन्त्रमा गौरव गर्ने कुरा। अब लोकतन्त्रमा चाहिँ के छ भने केही उहाँहरूको वर्चस्वले गर्दाखेरि संसदीय व्यवस्था चाहिँ रह्यो, उहाँहरूको त्यो योगदान चाहिँ हो त्यो संसदीय व्यवस्थाको। अब त्यो संसदीय व्यवस्था पनि संविधान जारी गर्दाखेरि यस्तो संविधान जारी गऱ्यौँ, द्वन्द्वका बिउहरू सबै रोप्यौँ हामीले यहाँभित्र। हेर्नुहोस् अहिले त्यति सजिलो छैन सञ्चालन गर्नलाई, तपाईँको के छ भने राज्य सञ्चालन गर्न, सरकार सञ्चालन गर्न त्यति सजिलो छैन। संविधानमा धेरै द्वन्द्वका बिउहरू छन् हगि। त्यसले गर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा आजसम्म जो चलेर आयो, बहुमत पाउँदाखेरि पनि सुशासन दिन नसक्ने, सरकार चलाउन नसक्ने, अल्पमतमा पनि नेतृत्व लिन नसक्ने, झन् अहिलेको वर्तमान नेतृत्वले त तपाईँको लोकतन्त्र बोक्ने संस्थाहरू सबै धाराशायी भयो, न्यायपालिका समाप्त भयो, सुरक्षा निकाय समाप्त पारे तपाईँको हेर्नुहोस् है। सरकारको पनि चाहिँ के छ भनेदेखि जिम्मेवारी चाहिँ एउटा उत्तरदायित्वलाई चाहिँ समाप्त पारे तपाईँको हेर्नुहोस् है। अब म आर्थिकै लेनदेन पनि गर्न सुरु गरेँ त म भन्दिनँ, त्यो त शोभाकरजीले भन्ने कुरा हो, त्यो उहाँहरूको आन्तरिक पार्टीको कुरा हो त्यो कुरा है। अब त्यो बाहिरको हल्लाको भरमा म जस्तो व्यक्तिले बोल्न मिल्दैन है। तर मेरो भनाइ के छ त भन्दाखेरि एउटा जिम्मेवारी र उत्तरदायित्व वहन भएन क्या।
जस्तै शोभाकर दाई, उहाँले दुई तिनवटा प्रश्न रेज भयो। अब यहाँबाट मूलत कङ्ग्रेसको अहिलेको वर्तमान नेतृत्व सैद्धान्तिक रूपमा, वैचारिक रूपमा र व्यवहारिक रूपमै एजेन्डा विहीन भएको हो।
होइन, सैद्धान्तिक रूपमा त के छ भने नेपाली काङ्ग्रेसले स्थापना कालदेखि नै जुन सिद्धान्तलाई अवलम्बन गरे,
मैले अघि पनि अफ आवरमा कुरा गरेँ, यसमै जोडिहालेँ तपाईँलाई। साँच्चीकै अझै पनि कङ्ग्रेसभित्र बिपीको समाजवाद जीवितै छन् वा मृत्युशैयामा लगेर चाहिँ हामीले चाहिँ पशुपति आर्यघाटमा लगेर जलाएर चाहिँ सखाप बनाइसक्यौँ?
बीपी कोइरालाका विचारहरू कालजयी छन्। उहाँले आजभन्दा 50 वर्षभन्दा पहिले भनेका अभिव्यक्तिहरू आज पनि सान्दर्भिक सामयिक देखिन्छन्। नेपालको सन्दर्भमा मात्र होइन कि विश्व राजनीतिको सन्दर्भमा पनि ती विचारहरूको श्रृङ्खलाको चर्चा फेरि हामी गर्दै गरौँ। त्यसैले बीपी कोइराला नेपाली काङ्ग्रेसले स्थापना कालदेखि जुन सिद्धान्तलाई अवलम्बन गरेको थियो त्यसलाई त प्रकारान्तरले सबै राजनीतिक दलहरूले, चाहे त्यो अधिनायकवादी शासन व्यवस्था, सैन्य शासन व्यवस्था, एकतन्त्रीय व्यवस्था, केन्द्रीय जनवादहरू पनि मान्छौँ भन्नेहरूले अन्ततोगत्वा यही परिपाटीमा आएको हुनाले सैद्धान्तिक रूपमा यसलाई विचलन भएको भन्नुभन्दा पनि सबै अन्ततोगत्वा यो परिपाटी नै समय सुहाउँदो हामीलाई आवश्यक पर्ने हो भनेर स्वीकार गरेको हुनाले सैद्धान्तिक रूपमा विचलन भएको जस्तो म ठान्दिनँ। तपाईँले जहाँसम्म भन्नुभयो नेतृत्वको हिसाबमा व्यवहारिक रूपमा सिद्धान्त अनुसार जसरी अगाडि बढ्नु पर्दथ्यो पारदर्शी तवरले त्यो अभाव भएकै हो। चर्चा परिचर्चा अनुसार र घटना परिघटनाले पनि प्रमाणित गरेको विषय के हो भने जे कुराहरू पनि हामीले गर्यो भने ठिक हुन्छ, ठिक मान्नुपर्दछ, जनमत पनि त्यसै अनुसारको चाहिँ अगाडि बढ्दछ भन्ने जुन आत्मविश्वास नेतृत्वलाई थियो त्यो अहिले आएर वास्तवमा जनताले सूक्ष्म तवरले हाम्रो क्रियाकलापलाई हेर्दा रहेछन् भन्ने भयो। आदरणीय विश्वकान्तजीले जुन कुरा भन्नुभयो, राजनीतिक रूपमा हामी सामाजिक रूपमा सामन्ती संस्कार नै हाम्रो छ, राजनीतिक रूपमा पनि हुकुमी शासन नै हाम्रो छ, सबै पार्टीमा यो देखिएको छ भन्ने कुराहरूको सन्दर्भमा म त्यति धेरै विमति राख्दिनँ। सिद्धान्तिक रूपमा जेसुकै भए तापनि हामी पनि कतिपय भन्नुपर्ने कुराहरू पनि विवेकलाई बन्धकमा राखेर आश र त्रासका लागि हामीले त्यो कुराहरूलाई चाहिँ थाती राखेको अवस्था केन्द्रीय कार्य समितिमै रहेका जुझारू निर्वाचित केन्द्रीय सदस्यहरूले समेत भन्न आँट नगरिरहेको अवस्था हो। उहाँले बडो गम्भीरतापूर्वक कुरा निकाल्नुभयो कि अब यो स्थानीय तहदेखि त्योभन्दा अगाडिदेखि यो समानुपातिक प्रणाली चाहिँ राम्रो हो, तर त्यसलाई जुन अवसर के उपयोग गरे नेतृत्व तहले जुन उपयोग गर्यो त्यसलाई चाहिँ विभिन्न प्रलोभनका हिसाबले, चाहे त्यो नाताका हिसाबले होस्, चाहे आर्थिक चलखेलका रूपमा पनि जुन कुराहरू आइराखेका छन् यो कुराहरू चाहिँ देखिँदछ भने अहिले निर्वाचन आचार संहिताको एउटा सिलिङ एकातिर छ, तर के त्यो निर्वाचन आचार संहिताले तय गरेको कुरा अनुसारको खर्च अनुसार निर्वाचन भइरहेको अवस्था छ त? उम्मेदवारहरूले त्यही सिलिङमा रहेर खर्च गरेको अवस्था छ त? व्यवहारिक रूपमा त्यो देखिएको छैन। कतिपय ठाउँमा चाहिँ हाकाहाकी देखादेखी नै एउटा निर्वाचन क्षेत्रमा करोडौँ करोडौँ खर्च गरिएको छ र जुन निर्वाचन आयोगले 72 घन्टा अगाडिदेखि मौन अवधिलाई विभिन्न ठाउँहरूमा चाहिँ
कङ्ग्रेसको व्यवहार त जुन शैलीको कुरा गर्नुभयो नि, अर्धहुक्मी शैलीको नेतृत्व भयो,
सबैमा छ त्यस्तो।
जनताले ती कुरालाई चाहिँ नजिकबाट निहालेको रहेछ यो चुनावमा।
होइन, अहिलेको प्रविधि र अहिलेको जनताको चेतना स्तर र सोचका कारणले, अब सूचनामा पहुँचका कारणले यो लोकतन्त्रको एउटा सुन्दर आभूषण पनि हो। त्यसका कारणले प्रत्येकको क्रियाकलापलाई जनताले नजिकबाट नियालिरहन्छन् भन्ने कुराको प्रमाण पनि हो यो निर्वाचन।
म आएँ फेरि पनि विश्वकान्तलाई। रिजल्टहरू आउँदै गर्दा सम्भवतः अब चाहिँ वेटिङ प्राइम मिनिस्टरको रूपमा चाहिँ केपी शर्मा ओलीलाई हेर्न थालेका छन्। हामी विश्लेषण र कुराकानीहरूबाट त्यो कुराहरू चाहिँ झल्किन्छ, देखिन्छ।
त्यसमा त भने अब तपाईँको के छ भने एमालेको सबै नेताहरूले भने पार्टीको अध्यक्ष चाहिँ संसदीय दलको नेता केपी ओली प्रधानमन्त्री भनेर स्वीकारेका छन्। प्रचण्डजी जो चाहिँ के छ भन्दाखेरि माओवादीको हो, उहाँको पनि के छ भन्दाखेरि ओलीजी नै प्रधानमन्त्री हो भनेर उहाँले पहिले नै स्वीकारिसक्नु भएको छ। त्यस कारण त्यसमा त विवादै छैन।
कतिको चुनौतीपूर्ण उहाँको चाहिँ अबको यात्राहरू हुनेछन्?
म त भयङ्कर चुनौतीपूर्ण, यो चाहिँ जति हामीले एउटा अवसर पनि हो, यो अवसरभन्दा ठुलो कुरा चाहिँ चुनौती हो। कारण किनभने यसका दुई चारवटा पक्षहरू छन्। जनताको यति ठुलो अपेक्षा छ एउटा गुणात्मक जीवनको लागि, शान्तिमय जीवनको लागि र समता पनि चाहिँ के छ भन्दाखेरि पहुँचको लागि, समता पहुँचको लागि हाम्रो चाहिँ के छ भनेदेखि एउटा एकमना सरकार भने चाहिँ 5 वर्ष चलिदियो भनेदेखि र देश विकासको लागि चाहिँ के छ भने हुन्छ भनेर त्यो विश्वासमा चाहिँ उनीहरूले मत जाहेर गरेका छन्। अब हाम्रो संविधान द्वन्द्वै द्वन्द्वले भरिएको संविधान छ, त्यति सजिलो छैन। संसदीय व्यवस्था पनि के छ भने समानुपातिकदेखि लिएर धेरै चाहिँ जटिलताका प्रक्रियाहरूबाट चाहिँ के छ भने बनेको, सङ्घीयता पनि धेरै खर्चिलो तपाईँको हेर्नुहोस् कि, किनभने विकास गर्नलाई चाहिँ हामीसँग चाहिँ आय आर्जन चाहिन्छ। देशको अहिले बजेटको डेफिसिट सुन्दाखेरि तपाईँको के छ त भन्दाखेरि हामीसँग चाहिँ 80% डेफिसिट छ बजेट हामीहरूको, करिब 20% मात्र हाम्रो आर्जन होला।
अझै अलिकति कन्साइज गरौँ यसलाई, 1 2 3 गरेर मलाई भन्नुहोस्, अबको प्रधानमन्त्रीको कुर्सीमा बस्दाखेरि ओलीजीलाई आन्तरिक रूपमा बाहिरी रूपमा चाहिँ कस्ता कस्ता चुनौतीहरू आउलान्?
अनि पहिलो नम्बरको चुनौती संविधान नै सबैभन्दा ठुलो चुनौती हो। संविधान यति अन्तर्विरोधपूर्ण, द्वन्द्व पनि चाहिँ रोपिएको संविधान छ, यसलाई सहजै कार्यान्वयन गर्नलाई चाहिँ बडो कठिन छ, एक नम्बर। दुई नम्बर चाहिँ जुन हामीले चाहिँ के छ भने संहिता चाहिँ को संरचना गरेका छौँ, अहिले पहिले चाहिँ आधारभूत आवश्यकताहरूलाई चाहिँ निर्माण गर्ने प्रक्रिया नै ठुलो चुनौती छ तपाईँको हेर्नुहोस् है। अब यो प्रदेश सभा कहाँ बस्ने, अब तपाईँको के छ भन्दाखेरि चाहिँ अब स्थानीय सरकारकै माने चाहिँ के अरे घरहरू नभएको अवस्थामा, पूर्वाधार नभएको अवस्थामा यसलाई निर्माण पहिलो चरणको निर्माण गर्नु नै एउटा चाहिँ चुनौती छ तपाईँको हगि। तेस्रो चुनौती के छ भन्दाखेरि यति ठुलो चाहिँ हामीसँग चाहिँ रोजगारीको अभाव छ, सारा युवाहरू विदेश गइराखेको अवस्थामा चाहिँ तिनीहरूलाई नेपालभित्र थाम्नको निम्ति चाहिँ देशले आर्थिक विकास नगरिकन तिनीहरूलाई चाहिँ इम्प्लोइमेन्ट नदिइकन चाहिँ के छ भने तिनीहरूलाई थाम्न सकिँदैन हगि। विदेश पठाएर चाहिँ नेपालको विकास हुँदैन। अब कसरी चाहिँ रोजगारी सिर्जना गर्ने, कसरी चाहिँ विदेशी आर्जनहरू सिर्जना गर्ने, लगानी सिर्जना गर्ने। अब अहिले नै के छ भने घरेलु रूपमै पनि मैले त्यसैले के भन्छु भन्दाखेरि नेपाली काङ्ग्रेस र चाहिँ एमालेको घोषणापत्र मैले पढ्दाखेरिको अवस्थामा मौलिक रूपमा शोभाकरजीले चाहिँ यदि कहीँ कहीँ कमजोरी छ भने मलाई सुधार दिनु होला, फन्डामेन्टली मैले चेन्ज देखाएको छैन। किनभने लोकतन्त्रप्रति दुवैको प्रतिबद्धता छ, आर्थिक कार्यक्रममा चाहिँ विकास गर्नुपर्छ अनि चाहिँ विकास नगरिकन चाहिँ के छ भने देशले समृद्धि नल्याइकन चाहिँ शान्ति आउँदैन भन्ने दुवैको धारणा छ। त्यसैले यो दुइटै एउटा लामो इतिहास बोकेको एउटा चाहिँ पार्टी हिजो चाहिँ के छ भन्दाखेरि हतियार उठाएको चाहिँ आरोप लाउने हो भने सबै राजनीतिक दलले हतियार उठाएकै हो। अब अहिले चाहिँ हिजोको इतिहासलाई कोट्याएर हिजोको इतिहासलाई चाहिँ के छ भने उजागर गरेर एकले अर्कालाई आलोचना गर्ने भन्दा पनि आजको उनीहरूको प्रतिबद्धता, संविधानप्रतिको प्रतिबद्धता, घोषणापत्रप्रतिको प्रतिबद्धता त्यही नै दर्शन हो उनीहरूको अहिले क्या। त्यसलाई हेरेर दुईटा चाहिँ के छ भने नेपाली कङ्ग्रेस र चाहिँ वामपन्थी शक्तिको सहकार्य चाहिँ चुनावमा सङ्ख्या तलमाथि भए पनि राष्ट्रिय इस्युहरूमा, देश विकासको इस्युमा यो अनिवार्य छ। यो त 5 वर्षपछि फेरि के छ नेपाली काङ्ग्रेसले आफूलाई प्रमाणित गर्न सक्यो भनेदेखि
म अझै अलिकति ओपनली नै सोधेँ तपाईँलाई, नेपालको सन्दर्भमा हामीले कुरा गरिरहँदा यहाँ चाहिँ डेमोक्रेट फोर्सहरूको ठाउँ हो भनेर हामीले इन्टरनेसनली मेसेज दिएका छौँ। इन्टरनेसनल कम्युनिटीले पनि हामीलाई हामी प्रजातन्त्रलाई शिरोधार्य गर्ने जमात हौँ भनेर बुझेका छन्। कम्युनिस्टहरूको बाहुल्य भएको सरकार र बहुमत भएको सरकारभन्दा कतिको डराउने छन् अन्तर्राष्ट्रिय समुदाय, जसले हामीसँग धेरै नजदिकको सम्बन्धहरू राख्न चाहन्छन्, राखेका छन्।
होइन, जस्तो तपाईँको के छ भने निर्वाचन सम्पन्न भइसकेका छैन। अहिले नै युरोपियन युनियनले निर्वाचनको परिणामलाई स्वागत गरेर चाहिँ मन्तव्य दिइराखेको छ युरोपियन युनियनले। आजै पनि तपाईँ पत्रिकामा पढ्न सक्नुहुन्छ। अब अहिले चाहिँ तपाईँको के छ भनेदेखि पश्चिमी संसारका पनि चाहिँ शक्तिहरूले निर्वाचन के पर्यवेक्षणहरूले पनि बधाई दिइराखेको अवस्था छ हगि। छिमेकी राष्ट्रहरूले पनि अब मनभित्र के होला होइन, तर बाह्य रूपमा चाहिँ के छ भन्दाखेरि यो एमालेलाई चाहिँ यो हिजोको स्टालिन इराको कम्युनिस्ट भनेर चाहिँ कसैले पनि भनेको छ जस्तो लाग्दैन मलाई तपाईँहरू चाहिँ। अहिले लोकतन्त्रप्रति सबभन्दा प्रतिबद्ध भएको त के छ भने आन्तरिक पार्टीको रूपमा पनि चाहिँ के छ भनेदेखि आफ्नो सैद्धान्तिक रूपमा पनि, किनभने बहुदलीय जनवाद, मदन भण्डारीको बहुदलीय जनवाद नै आधारभूत सिद्धान्त र चाहिँ निष्ठा हो एमालेको। उनले नै संविधान जारी गर्नमा नेपाली काङ्ग्रेसको सहकार्यमा सबभन्दा ठुलो भूमिका खेलेको उनले, उसका घोषणापत्र जारी छन् र चाहिँ एउटै घोषणापत्र एमालेकै घोषणापत्रमा चाहिँ एकता केन्द्र माओवादी पनि सामेल भएको अवस्था छ। अब माओवादीलाई हिजोको दृष्टिकोणले हेर्न पनि मिल्दैन, किन हिजोको दृष्टिकोणले नेपाली काङ्ग्रेसलाई पनि हेर्न मिल्दैन। हतियारकै कुरा गर्ने हो भने त कुन चाहिँ पार्टीले चाहिँ हतियार उठाएको छैन र? त्यसैले गर्दाखेरि आजको युगमा हतियारको युग होइन, यो चुनावको युग हो, यो चाहिँ प्रतिस्पर्धाको युग हो, यो सहकार्यको युग हो, यो विश्व भूमण्डलीकरणको युग हो। त्यसैले चाहिँ अब लोकतन्त्रको बारेमा कसैले शङ्का गर्ने ठाउँ छैन। यो पश्चिमी संसारले बुझ्या हुनाले मलाई लाग्छ कि त्यो अहिले जुन किसिमको एउटा बाह्य चाहिँ चुनावी टन्टमा चाहिँ जे बोलिए पनि अब व्यवहारमा चाहिँ के छ भन्दाखेरि त्यस्तो नहोला जस्तो मलाई लाग्छ। छिमेकी मुलुकहरूले पनि यो परिणामलाई स्वीकार गर्छन् जस्तो लाग्छ मलाई हगि।
शोभाकर दाई, कङ्ग्रेसको आँखाबाट हेर्दाखेरि कङ्ग्रेसले चाहिँ यो रिजल्टलाई पचाउनको लागि कतिको कठिन हुनेछन्?
होइन, त्यस्तो यो रिजल्टलाई पचाउनको लागि कङ्ग्रेसलाई त त्यस्तो कठिनको अवस्था नै छैन। जस्तै उहाँले भन्नुभयो मदन भण्डारीले प्रतिपादन गरेको जबज जनताको बहुदलीय जनवादको आधारमा आएको छ। मैले यो गएको होइन, योभन्दा पहिला 64 सालदेखि 69 सालको संविधान सभा र व्यवस्थापिका संसदमा रोस्टममा उभिएर पनि विश्वकान्त मैनालीजीले भने जस्तै सारमा मैले भनेको थिएँ कि यो संसदभित्र सिद्धान्त त कोही पनि कम्युनिस्ट छैन, सिद्धान्त त, किनभने सिद्धान्त त कम्युनिस्ट संसदमा बस्ने चिजै होइन। प्रकारान्तरले, समयले, अवस्थाले गर्दा तपाईँहरूको पार्टीको नाउँ कम्युनिस्ट रह्यो होला, होइन, मार्क्सवाद लेनिनवाद भनियो होला, तर यो चाहिँ नि लोकतन्त्रमा आइसकेको अवस्था हो र यसबाट पछाडि फर्किन मिल्दैन, हुँदैन भनेको थिएँ। हालाकि यो एमाले र माओवादी दुईटा गठबन्धन बनाउँदा जुन 6वटा बुँदामा हामी यति वर्षभित्रमा यो अवस्था ल्याउँछौँ भनेर ले भन्नुभयो, चुनावी स्टन्टको रूपमा मत सङ्ग्रह गर्नको लागि भनियो होला, तर जुन संविधानको आधारमा संविधानलाई टेकेर लोकतान्त्रिक प्रक्रिया र चुनावी प्रक्रियालाई सुधार गरेर अगाडि बढिएको छ, योभन्दा पछाडि फर्किएर चाहिँ नि केन्द्रीय जनवाद ल्याउने अथवा मार्क्स र एङ्गेल्सले 1848मा जारी गरेको कम्युनिस्ट घोषणापत्रकै आधारमा पछाडि फर्किन सक्ने अवस्थाको सम्भावना उहाँहरूको पनि म देख्दिनँ। किनभने सारमा व्यक्तिगत सम्पत्तिको उन्मूलन हो नि, त्यसको सारमा त एकै वाक्यमा भन्नुपर्दा त्यो त मभन्दा विद्वान हुनुहुन्छ विश्वकान्तजीलाई यो कुराको जानकारी अन्यलाई पनि छ, सबैलाई छ। त्यस कारणले नेपाली काङ्ग्रेसले जब आन्दोलनको नेतृत्व गरेर जनता नै सार्वभौम हुन्छन् लोकतन्त्रमा भनेर स्वीकार गरिसकेपछि जनताले गरेको आवधिक निर्णय यो 5 वर्षका लागि गरेको, 5 वर्ष फेरि उहाँहरूको क्रियाकलापलाई हेरेर जनताले फेरि आफ्नो विश्वासलाई परिवर्तन गर्न सक्दछन्। लोकतान्त्रिक प्रक्रियाद्वारा देशको समृद्धि बन्दै गयो भने दोहोऱ्याउन पनि सक्दछन्, नभए फेरि परिवर्तन गर्न सक्ने अधिकार जनताको हातमा रहेको छ। यो अविच्छिन्न अधिकार रहनु पनि पर्दछ। यो उहाँहरूले जुन 6 बुँदेमा अलिकति सम्झौता गरेकोमा हामी 10 वर्षमा यसो गर्छौँ, 50 वर्षसम्म कम्युनिस्ट व्यवस्था ल्याउँछौँ भन्ने कुरा चाहिँ चुनावी स्टन्ट होला भन्ने मलाई जस्तो लाग्दछ। यो कुरामा उहाँहरू त्यसैले पाश्चात्य जगतले पनि, छिमेकी मुलुकले पनि, सबैले पनि अहिले यो कुरालाई चाहिँ यो कारणले बधाई दिएको छ कि जनतालाई निर्णय गर्ने अधिकार निर्भयतापूर्वक अविच्छिन्न रूपमा निरन्तर रूपमा दिइराख्नु पर्दछ भन्ने कुराको स्वीकारोक्ति हो। त्यस कारणले नेपाली काङ्ग्रेसले यो निर्णयलाई चाहिँ सहज रूपमा स्वीकारेर अगाडि बढ्नु पर्दछ। आउँदा दिनमा प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरेर रचनात्मक भूमिकामा रहेर सरकारको तर्फबाट भएका गल्ती त्रुटिहरूलाई औँल्याएर सशक्त भूमिका निर्वाह गरेर आफूलाई आमूल परिवर्तन गरेर आफ्ना त्रुटिहरू सच्याएर आगामी वेटिङ सरकारकोमा 5 वर्षका लागि वेटिङ सरकारको रूपमा चाहिँ जनताको मन जित्ने अभियानमा चाहिँ आफूभित्र पनि आमूल परिवर्तन गरेर लाग्नुपर्दछ। यो कुनै असहज कुरा, पचाउन नसक्ने कुरा
म एउटा छोटो व्यावसायिक विश्राम लिन चाहन्छु। दर्शकहरू, अहिलेको लागि हामी छोटो व्यावसायिक विश्राममा जान चाहन्छौँ।
नयाँ संविधान कार्यान्वयनको उत्कर्ष, देशमा नयाँ संसद र नयाँ प्रादेशिक सरकार। 165 सिटका लागि वाम गठबन्धन र काङ्ग्रेस गठबन्धनको भिडन्त। जनता स्थिर सरकारको पर्खाइमा। सबै निर्वाचन क्षेत्रबाट उम्मेदवारी दर्तादेखि विजय उत्सवसम्म निर्वाचन महासङ्ग्राम।
दर्शकहरू, यो छोटो व्यावसायिक विश्रामपछि फेरि पनि कार्यक्रममा हार्दिक स्वागत छ। हामी चाहिँ निर्वाचन महासङ्ग्राममा अपडेट्स गराउँदैछौँ र चुनावलाई हामी विश्लेषण पनि गर्दैछौँ। दुईजना अतिथिहरू हुनुहुन्छ हामीसँग। हामीसँग हुनुहुन्छ कानुनविद, वरिष्ठ अधिवक्ता र नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष विश्वकान्त मैनालीजी र हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका चर्चित युवा वैचारिक नेता शोभाकर पराजुलीजी। फेरि पनि उहाँहरूसँग लागौँ। जस्तै शोभाकरजीबाटै सुरु गरियो, जे जति भए पनि कङ्ग्रेस चाहिँ प्रतिपक्ष हो। अब प्रतिपक्षमा बसेर भोलिका दिनमा कङ्ग्रेसले कस्तो भूमिका निर्वाह गर्नेछन् भन्ने कुरा चाहिँ अब अहिलेको अवस्थामा महत्त्वपूर्ण विषय हो। त्यसो भए
एकदम यथार्थमा हो। अहिले नेपाली काङ्ग्रेसको जिम्मेवारी जुन जनताले दिएका छन् त्यसलाई सशक्ततापूर्वक निर्वाह गर्नुपर्दछ। त्यो एउटा प्रतिपक्षको भूमिका। त्यसका अतिरिक्त आफैभित्रको आमूल परिवर्तन विस्तृत छलफल गरेर समीक्षा गरेर हुनसक्छ महासमितिको बैठक बोलाउनु परोस्, पार्टीको महाधिवेशनको विशेष अधिवेशन बोलाउनु परोस्, किनभने यस्ता अवस्थामा चाहिँ नि ती निकायहरू बीच विस्तृत छलफल आवश्यक छ। त्यसैले अब प्रतिपक्षको भूमिकामा त मैले अघि पनि निवेदन गरेँ कि रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्दछ। प्रत्येक समस्याको निदान संसदबाट खोजिनुपर्दछ। जनताले निर्वाचित गरेको थलो हो अथवा जनताको थलो हो त्यो, त्यसमा सरकारमा जान गइरहेको गठबन्धनले पनि सोच्नु पर्दछ कि 2007 सालदेखि अहिलेसम्म सबै परिवर्तनको नेतृत्व सबै परिवर्तन नेपाली काङ्ग्रेसको नेतृत्वमा मात्रै सम्भव भएको छ। विगतमा 7को, 46को, 62, 63को र संविधान जारी हुँदाका बखतको पनि आफआफ्नो भूमिका, योगदान, बलिदान सबै नेपाली जनताको छ, सबै राजनीतिक दलहरू पनि छ, यथोचित म सम्मान गर्न चाहन्छु। त्यसका अतिरिक्त अहिले भएको नयाँ नयाँ लोकतन्त्रको अभ्यास गरिरहेका काङ्ग्रेसभन्दा नयाँ स्थापना भएका दलहरूलाई पनि काङ्ग्रेसले सिकाउन जरुरी छ। हालाकि सिक्न पनि जरुरी छ, किनकि आफैभित्र आमूल परिवर्तन जुन प्रकारले नेतृत्व तहबाट निर्णय गर्न साथै नेपाली काङ्ग्रेसका समस्त कार्यकर्ता र शुभेच्छुक पङ्क्तिहरू, बुद्धिजीवीहरू, नागरिक समाजहरू र लोकतन्त्रलाई मान्छु भन्ने लोकतन्त्र प्रेमी जनताहरू जो अत्यधिक सङ्ख्यामा नेपालमा छन्, उनीहरूले दिएको यो परिणामका विषयमा अत्यन्त गम्भीरतापूर्वक तल्लो तहदेखि माथिल्लो तहसम्म नै समीक्षा गर्न जरुरी छ। समीक्षाबाट निस्केको निष्कर्ष अनुसार पार्टीलाई विधान अनुकूल, किनभने विधिको शासन मान्छु भनेर मात्रै हुँदैन, त्यसलाई पालना व्यवहारिक रूपमा पालना पनि गर्नुपर्दछ। त्यसो भए मात्रै भोलि एउटा विश्वसनीय आधार पनि।
यो निर्वाचनको हारको जिम्मा नेतृत्वले लिनुपर्छ कि पर्दैन?
यो त एकदम साधारण कुरा हो नि। जसले नेतृत्व गरेको छ, जसले टिकट वितरण गरेको छ, जसले सञ्चालन गरेको छ, त्यसले सम्पूर्ण जिम्मेवारी जस अबजसको भागी त लिनै पर्दछ नि। हामीलाई अहिले पार्टीलाई परेको एउटा ठुलो एउटा चोट भनेको पार्टी देशका लागि आवश्यक पर्ने व्यक्तित्वहरू संसदको लागि आवश्यक पर्दछ भनेर अहिले आवश्यक पर्दछ भनेर सोचिएका व्यक्तित्वहरूले समेत उपविजेताको रूपमा रहनु पर्यो। म हार त भन्दिनँ, म शब्दलाई अलिकति संशोधन गरेर प्रयोग गर्ने मेरो बानी छ। विजेताहरू राष्ट्रका सांसद भए, अरू उपविजेताहरू सांसद हुन बाँकी रहेको अवस्थामा केही व्यक्तिहरू त छन् नि जो चाहिँ विजेता बनिदिए हुन्थ्यो भनेर नेपाली जनताको मानसपटलमा रहेका व्यक्तिहरू समेत उपविजेतामा थन्कनु पर्यो नि। त्यसको जस अब जसको भागी नेतृत्वले लिनु पर्दैन, टिकट वितरण गर्ने समितिले लिनु पर्दैन, केन्द्रीय कार्य सम्पादन समितिले लिनु पर्दैन, केन्द्रीय समितिले लिनु पर्दैन। त्यसले नलिए कसले लिन्छ? जुन जुन जिम्मेवारीमा जो जो जुन अनुपातमा छ त्यसअनुसारको जिम्मेवारीलाई स्वीकार गर्नुपर्दछ, कमजोर त्रुटिलाई स्वीकार गर्न सक्नुपर्दछ र जनताले दिएको अभिमत जनता सर्वशक्तिमान र सार्वभौम भएका कारणले त्यसलाई शिरोधार्य गरेर नै अगाडि बढ्नुको विकल्प हामीसँग छैन भन्ने नै मलाई लाग्दछ। यो मेरो स्पष्ट मान्यता हो।
जस्तै विश्वकान्तजी उहाँले भने जस्तै नेपाली कङ्ग्रेसका ठुला नेताहरू जो आम नेपाली चाहन्थे, अघि शोभाकरजीले भने जस्तै संसदमा भइदिएको भए सायद मुलुकको जुन हामी समृद्धिको कुरा गर्दैछौँ, नयाँ परिवेशमा प्रवेश गर्दा लोकतान्त्रिक मूल्य मान्यताका धरोहरलाई जोगाउनका लागि खेल्नुपर्ने, प्रतिपक्षमै बसेर खेल्नुपर्ने भूमिकाको बारेमा चाहिँ ती नेताहरू प्रतिपक्षीको कुर्सीमा बस्ने नेताहरू भइदिएको भए कम्तीमा अझै हामीले जुन एउटा कल्पना गर्दैछौँ नयाँ नेपालको, नयाँ परिवेशको, नयाँ समृद्धि र विकासको अझै राम्रो हुने थियो। कतिको खड्किनेछन् ती नेताहरूको अभाव संसदभित्र?
मलाई एउटा नेपालको परिस्थितिमा के भयो भन्दाखेरि 2056 सालमा अन्तिम निर्वाचन भयो कि 54 सालमा, 56 सालमा
56मा संसद।
56 साल
संसदको निर्वाचन भयो, स्थानीय निकायको निर्वाचन हुन सकेन। हगि नेता जन्माउने भनेको निर्वाचनले हो।
यो लामो अवधिको निर्वाचन नहुनाको कारणबाट नयाँ विचारहरू, नयाँ नेतृत्वहरू पार्टीभित्र प्रवेश गर्न सकेनन् हगि। त्यसले गर्दा पुराना नेतृत्वहरूको एउटा चाहिँ पद्धति चाहिँ के छ भन्दाखेरि एउटा त्यसलाई हुकुमी शासन त नभनौँ तर वर्चस्व रहिराख्यो त्यो अघि।
वर्चस्व रहिरह्यो।
त्यो पनि एउटा चाहिँ राजनीतिक पार्टीभित्र चाहिँ लोकतान्त्रिक पद्धति हुन नसक्नुको मूल कारण पनि हो। र अब चाहिँ के छ भनेदेखि स्थानीय सरकार आयो, प्रदेश सरकार आयो, केन्द्रीय सरकार आयो, अब यसले चाहिँ अर्को 5 वर्षमा चाहिँ हरेक दलभित्र चाहिँ एउटा के छ भने नयाँ ऊर्जा एउटा थप्छ, हरेक दलभित्र एउटा नयाँ भिजन भएको, दृष्टिकोण भएको चाहिँ नेतृत्वलाई चाहिँ उभार गर्छ यसले अघि। यो चाहिँ सकारात्मक पक्ष चाहिँ अहिले छ। त्यो बेलाको त्यो ग्यापले गर्दाखेरि पनि यो समस्या आयो। एउटा कुरा चाहिँ के हो त भन्दाखेरि राष्ट्रिय पार्टी जस्तो शोभाकरजीले भन्नुभयो, नेपाली कङ्ग्रेस एउटा ऐतिहासिक पार्टी हो, नेपालको परिवर्तनमा नेतृत्वदायी पार्टी पनि हो, त्यसको भूमिका योगदान चाहिँ के छ भनेदेखि नेपालमा चाहिँ छ त्यो कुराहरूलाई हगि। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नेतृत्व कमजोर हुँदै गयो भनेदेखि नेपालको सबैभन्दा परिवर्तनकामी र चाहिँ के छ भने नेतृत्वदायी यो चाहिँ यो शहीद जन्माउने पार्टी चाहिँ प्रजा परिषद थियो। तर प्रजा परिषद आज विलिन भएर गयो क्या हगि। संसारका ठुल्ठुला सभ्यताहरू विलिन भएर जान सक्छन् हगि। त्यसैले गर्दाखेरि नयाँ नेतृत्व अहिले शोभाकरजीहरू भनौँ, गगन थापा लगायतका जो जति तपाईँहरू त्यहाँभित्र हुनुहुन्छ, तपाईँहरूले चाहिँ के छ भने अहिले यसलाई सम्हाल्नुपर्छ। यदि राष्ट्रिय पार्टी दह्रो भएन भनेदेखि क्षेत्रीय पार्टीहरू चाहिँ के छ भने उभार भएर आयो भनेदेखि एउटा विखण्डनको प्रवृत्तिहरू, एउटा अन्तर्द्वन्द्व बढेर जान सक्छ क्या। त्यस कारणले गर्दा राष्ट्रिय समस्या समाधान गर्न राष्ट्रिय पार्टीहरूकै चाहिँ के अरे वर्चस्व चाहिँ कायम हुनु जरुरी छ हगि। एउटा कुरा यो हो। र दोस्रो कुरो चाहिँ के छ त भन्दाखेरि अब अहिले चाहिँ संसद भनेको प्रतिपक्षकै हो त्यो, अनि प्रतिपक्षले भूमिका खेल्ने ठाउँ चाहिँ संसद बाहेक अन्त छैन क्या। रुलिङ पार्टीले सरकार चलाउँछ, रुलिङ पार्टीले सरकार चलाएको हुन्छ, तर संसद चाहिँ प्रतिपक्षले किनै भूमिका खेल्नुपर्छ। सरकार भनेको पावर एक्सर्साइज गर्ने, एक्जिक्युटिभ पावर एक्सर्साइज गर्दाखेरि एब्सोल्युट पावर करप्ट्स एब्सोल्युटली भन्छ क्या तपाईँको हेर्नुहोस् है। त्यसै कारण निरङ्कुश भएर जान सक्छ, त्यसलाई नियन्त्रण गर्ने, चेक एन्ड ब्यालेन्स गर्ने राजनीतिक पद्धतिमा चाहिँ संसद हो। तर संसदले भूमिका खेल्दाखेरिको अवस्थामा चाहिँ जब भने चाहिँ नाकाबन्दी भारतबाट भयो, नाकाबन्दी पनि चाहिँ हुँदाखेरि रमाउने र चाहिँ अर्को क्षेत्रमा गएर चाहिँ के छ भने खुसी प्रकट गर्ने र नाकाबन्दीलाई सहयोग गर्ने प्रवृत्ति भन्दा पनि संसदभित्र बसेर चाहिँ के छ भने त्यसको समाधान खोज्ने उत्तरदायी एउटा प्रतिपक्ष चाहिन्छ हामीलाई क्या। तपाईँ म त्यहाँ अलिकति थप्दै थिएँ, म के भन्न चाहिरहेको थिएँ भन्दाखेरि अब यो कुरा चाहिँ यसपालिको निर्वाचनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा नाकाबन्दीको पनि एउटा प्रभाव हो, नाकाबन्दीको पनि एउटा प्रभाव हो।
जस्तै
नेपाली काङ्ग्रेसका धेरै युवा नेताहरूले, सांसदहरूले पनि नाकाबन्दीको विरोध गरे पनि नेतृत्वले चाहिँ के छ भन्दाखेरि त्यो खडा रूपमा उभिएर चाहिँ के छ भने विरोध गर्न सकेन। केपी ओलीको नेतृत्वमा एमाले यति चाहिँ के छ भन्दाखेरि राष्ट्रिय अडान लियो, त्यो अडानले गर्दाखेरि देशको स्वाभिमान र स्वाधीनताको निम्ति, स्वतन्त्रताको निम्ति एमाले पार्टी एउटा दह्रो उभिन सक्ने, खरो उत्रिन सक्ने पार्टीको रूपमा यो रहेछ भन्ने कुरा पनि जनताको विश्वास बढ्यो। त्यो पनि एउटा परिणाम हो तपाईँको।
तर मधेसको सन्दर्भमा जोड्दाखेरि चाहिँ अलिकति फरक रिजल्ट देखियो।
तर त्यो त तपाईँको कस्तो छ भन्नुहुन्छ भनेदेखि एउटा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि हिमाली क्षेत्रमा चाहिँ अब एमालेको वर्चस्व देखिन्छ, मध्य पहाडी क्षेत्रमा तपाईँको के छ भन्दाखेरि पनि एमालेको वर्चस्व देखियो, मधेसमा पनि तपाईँको के छ भने हाइवेकै वरपर एमालेको वर्चस्व देखिन्छ, भारतको सिमानाको क्षेत्रभित्र चाहिँ के छ भन्दाखेरि यो एमालेलाई पहाडियाको पार्टी भन्ने किसिमको ब्रान्डेड चाहिँ मधेसमा भएको हुनाले त्यहाँ चाहिँ अलिकति वर्चस्व कम देखिया हो। तर पनि त्यहाँ पनि म त्यो कम भन्दिनँ तपाईँको हेर्नुहोस् है। र चाहिँ त्यहाँको प्रतिनिधित्व चाहिँ जसरी आउनुपर्ने हो, मधेसको प्रतिनिधित्व मधेसका साथीहरूले गर्नुपर्छ भन्ने कुरामा एमाले उम्मेदवार उठाउँदाखेरि पनि त आखिर त मधेसकै साथीहरूलाई उठाएको त छैन, त्यहाँ त अरूलाई त उठाएको छैन नि तपाईँको हेर्नुहोस् होइन। त्यस कारण उनीहरूको मधेसलाई एमाले तिरस्कार गर्यो, बहिष्कृत गर्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ एउटा राजनीतिक एउटा प्रतिवाद गरे मात्र हो। तर व्यवहारमा त तपाईँको संविधान लागू हुँदाखेरि त मधेसलाई चाहिँ लागू नहुने, हिमाललाई चाहिँ लागू हुने, पहाडलाई लागू हुने भन्ने त उहाँहरूले जारी गरेको संविधानमा कहाँ छ र? मौलिक हक लागू हुँदा सबैलाई लागू हुन्छ, दलको स्वाभाविकता लागू हुन्छ, प्रदेशको चाहिँ के छ भने वितरण गर्दा सबै लागू हुन्छ। अब अहिले त तपाईँको साँच्ची भन्नुहुन्छ भनेदेखि त जनसङ्ख्याको आधारमा मात्र चाहिँ गर्दाखेरि त मधेस त बढी फलिफाप छ, पहाड चाहिँ के छ भने चाहिँ हिमाली त पनि त्यसबाट वञ्चित पनि छ। वास्तवमा जनसङ्ख्याकै आधारबाट चाहिँ प्रतिनिधि तोक्दाखेरिको अवस्थामा त्यो मात्र चाहिँ लोकतन्त्रको आधार त हुँदैन क्या।
नयाँ संविधान कार्यान्वयनको उत्कर्ष, देशमा नयाँ संसद र नयाँ प्रादेशिक सरकार। 165 सिटका लागि वाम गठबन्धन र काङ्ग्रेस गठबन्धनको भिडन्त। जनता स्थिर सरकारको पर्खाइमा। सबै निर्वाचन क्षेत्रबाट उम्मेदवारी दर्तादेखि विजय उत्सवसम्म निर्वाचन महासङ्ग्राम।
अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइरहेका छौँ। शोभाकान्तजीबाट सुरु गरेँ। अब प्रतिपक्षमा बसेर कङ्ग्रेसले आफ्नो दायित्व निर्वाह गर्ला वा हिजोकै दिनमा जसरी चाहिँ नेपालको संसदीय प्रणालीमा चाहिँ प्रतिपक्ष भइसकेपछि सरकार सत्ता पक्षलाई चल्नै नदिने, सानसानो कुराहरूमा न्यु खोजेर बस्ने र जुन एजेन्डा लिएर चाहिँ दलहरू चुनावमा गएका थिए, विकास निर्माण, आर्थिक समृद्धि, यी कुराहरूलाई अवरोध गर्ने भूमिकामा कङ्ग्रेसको भूमिका हुन्छ।
होइन, मूलत लोकतन्त्रको अवमूल्यन गर्ने सवालमा काङ्ग्रेस सशक्त रहन्छ। लोकतान्त्रिक मर्यादा विपरीत जान हुँदैन भन्ने स्पष्ट मान्यताका आधारमा संसदमा भूमिका निर्वाह गर्दछ। त्यो पहिलो कुरा हो। जस्तै विश्वकान्तजीले पनि भन्नुभएको छ कि अहिलेको नेपाली जनता शान्ति, स्वतन्त्रता, सम्मान, पहिचान हुँदै समृद्धितर्फ उन्मुख हुन चाहन्छन्। त्यस आधारमा लोकतान्त्रिक मर्यादा प्राथमिक विषय हो। त्यसका अतिरिक्त अवरोध, अनावश्यक रूपमा अवरोध सिर्जना गरेर संसदलाई बन्दी बनाउने अनावश्यक रूपमा काम नेपाली काङ्ग्रेसले गर्न हुँदैन, गर्दैन पनि। र प्रारम्भमा अलिकति म पछाडि फर्किने अनुमति चाहन्छु, एक दुई सेन्टेन्स। के भने काङ्ग्रेसको अहिलेको अवस्थामा के छ भने टिकट वितरणपछि व्यक्तिले चुनाव लड्यो, संस्थागत रूपमा चाहिँ पार्टीले परिचालन गर्ने हिसाबले निर्वाचन परिचालन समितिले केन्द्रीय रूपमा आफ्नो भूमिका निर्वाह गर्यो। तर स्थानीय तहमा मलाई पनि केन्द्रीय निर्वाचन परिचालन समितिको सदस्यको हैसियतमा 3वटा जिल्लामा म गएँ। रामेछापमा मलाई खटाइएको थियो, पर्सामा मलाई खटाइएको थियो। त्यसपछि अर्को एकजना साथीको उसमा म रौतहट पनि गएँ, आफ्नो गृह जिल्लामा आफ्नो क्षेत्रमा पनि म क्रियाशील रहेँ। यो बिचमा त्यहाँ देखिएको एउटा अभाव र अप्ठ्यारो विषय के हो भने पार्टीले संस्थागत रूपमा निर्वाचन परिचालन गर्ने कुराको अभाव खटियो। यस्तोमा पनि पार्टीको कमजोरी रह्यो। त्यो कमजोरी मेरो पनि होला, आफ्नो जिम्मेवारी अनुसार त्यो म स्वीकार गर्दछु, त्यो रह्यो। त्यस कारणले तपाईँले भने जस्तै अब यो प्रतिपक्षमा रहँदा रचनात्मक भूमिका निर्वाह नै गर्दछ, अवरोध गर्ने कुरा हुँदैन। देश अब संविधानको कार्यान्वयन गर्दै समृद्धितर्फ अगाडि बढ्नुपर्दछ, सबै संरचनाहरूलाई अगाडि बढाउनु पर्दछ र सङ्क्रमणकाल अब अन्त्य भयो, अब आर्थिक क्रान्ति मार्फत समृद्धितर्फ मात्रै गयो र यसको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा र सबैलाई चाहिँ विश्वास दिलाउनु पर्दछ र सत्ता पक्षलाई पनि दुईवटै राजनीतिक दल प्रकारान्तरले दुईटै राजनीतिक दल एउटा भए भने अलग कुरा हो, नत्र एउटा म्याथमेटिकल कुरा हिसाबका गणितीय कुरा म के बताउँछु भने प्रतिनिधि सभामा पनि प्रदेश सभामा पनि लोकप्रिय मत नेपाली काङ्ग्रेसको नै बढी हुन्छ, किनकि 60% मात्रै उम्मेदवार एमालेको छ, 40% मात्रै उम्मेदवार माओवादीको छ। काङ्ग्रेसको त 197 के अरे 165मा त अधिकांश काङ्ग्रेसको उम्मेदवार उठेका छन्, प्रदेश सभामा पनि अधिकांश काङ्ग्रेसको उम्मेदवार छन्। मत जोड्ने हो भने सबैभन्दा बढी मत नेपाली काङ्ग्रेसको नै हुन्छ लोकप्रिय मत। यो दुईटै राजनीतिक दललाई गणितीय हिसाबले पनि म बताइरहेको छु। त्यस कारण लोकप्रिय मत चाहिँ तीनवटा राजनीतिक दलमध्ये सबैभन्दा बढी मत चाहिँ प्रतिनिधि सभा र प्रदेश सभामा चाहिँ काङ्ग्रेसको नै पहिलो नम्बरमा हुने अवश्यम्भावी छ। यो कुरालाई मध्यनजर राख्दै यो जनमतलाई
अन्तिमतिर आउँदै गर्दा चाहिँ मैले चाहिँ तपाईँलाई सोध्नै पर्ने एउटा कुरो छ। मधेस आन्दोलनमै थियो, आन्दोलनकै स्वरूपमा चाहिँ मधेसवादी दलहरूले के अरे चाहिँ एजेन्डा लिएर मत मागेको देखिन्छ। उनीहरूले भने जस्तै मधेसको जुन उहाँहरूको जुन एजेन्डा लिएर मत मागेको देखियो, ती विषयवस्तुहरूलाई अबको दिनमा राष्ट्रिय राजनीतिबाट केन्द्रका सञ्चालकहरूले, खास गरिकन चाहिँ ठुला दलहरूले, सत्तामा रहेका दलले, कङ्ग्रेसहरूले कसरी चाहिँ त्यसलाई एकोमोडेट गर्न सक्छ, कतिको चुनौतीपूर्ण हो?
होइन, मधेसी जनताको माग भनेको नेपाली काङ्ग्रेसकै मागको रूपमा नेपाली काङ्ग्रेसले संसदमा संविधान संशोधन प्रस्ताव लगेर पनि दुई तिहाई पुग्न नसकेर त्यो कार्यान्वयन हुन नसकेको अवस्थामा अहिले पनि निर्वाचनमा जाँदाखेरिमा यो समावेशी र समानुपातिक अधिकार र प्रतिनिधित्वको जहाँसम्म कुरा हो, सबैलाई बराबरी बनाउने कुरामा चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो घोषणापत्रमा पनि गरेको छ। यसको नेतृत्व नेपाली काङ्ग्रेसले लिएर अगाडि पनि बढ्दछ। त्यो अनुसार चाहिँ अहिले बहुमत प्राप्त गर्दै रहेका दलहरूलाई पनि कन्भिन्स गर्ने हिसाबले सबै नेपालको भूभागमा रहेका सबै नेपाली जनताको समान अधिकार र समावेशी प्रतिनिधित्वका लागि तपाईँहरू पनि कन्भिन्स हुनुपर्छ भन्नेतर्फ अग्रसर भएर यसको नेतृत्व नेपाली काङ्ग्रेसले लिएर अग्रसरता जुन थियो पहिला प्रतिबद्धता, अहिले चुनावमा गरिएको प्रतिबद्धता, भोलि पनि यही प्रतिबद्धता अनुसार अगाडि बढेर जनतालाई र दलहरूलाई कन्भिन्स गर्ने प्रयासमा अग्रणी भूमिका निर्वाह नेपाली काङ्ग्रेसले गर्नुपर्दछ, गर्छ।
म यही प्रश्न तपाईँलाई गरेँ, अहिलेको वाम गठबन्धनको लागि कतिको चुनौतीपूर्ण हुनेछन् मधेसको विषयवस्तुहरूलाई चाहिँ सम्बोधन गर्नको लागि? प्रचण्डजीको एङ्गलबाट हेर्दाखेरि प्रचण्डजी चाहिँ मधेसको मागप्रति अलिक बढी नै लोयल भएको देखियो विगतमा। नेकपा एमाले एङ्गलबाट हेर्दाखेरि चाहिँ तफसिलका केही विषयवस्तुहरूलाई चाहिँ उहाँहरूले चाहिँ छुन पनि र बोल्न पनि नचाहने अवस्थामा अहिले एउटै वाम दल भइसकेपछि मधेसको सवालहरूलाई सम्बोधन गर्न कतिको चुनौतीपूर्ण हुनेछ अब?
मलाई लाग्छ कि अहिले यो अलि प्रिमेच्योर भन्छ, अपरिपक्व माने चाहिँ अभिव्यक्ति हुन्छ। पहिले त परिणाम आउन दिनु पर्यो होइन, किनभनेदेखि मधेसबाट काङ्ग्रेसका माने चाहिँ सभासदहरू आउँछन्। अब त्यो त काङ्ग्रेसको सभासद आउँदाको मतलब त के छ भने काङ्ग्रेसको मेनिफेस्टोको प्रतिबद्धता हो उसको। एमालेका सभासदहरू आउँछन्, एमालेको प्रतिबद्धता हो त्यो, राजपाको आउँछ, अब फोरमको आउँछ होइन। त्यसैले गर्दाखेरि जो मधेस भनेर चाहिँ जुन किसिमको चाहिँ माग भनेर भनिया छ त्यो कुन दलको कुन माग हो हगि, त्यो मागको चाहिँ मधेसी जनताको कति प्रतिशतको त्यो डिमान्ड हो, त्यसलाई त चाहिँ संसदमा चाहिँ के छ भने आउने प्रतिनिधिहरूले सम्बोधन गर्ने कुरा हो, त्यो छलफल गर्ने कुरा हो हगि। त्यसकारण अहिले नै चाहिँ के छ भने हिजोको मधेसको माग भनेर, पुरानो माने चाहिँ मधेसको माग भनेर अहिले भविष्यको चाहिँ संसदमा चाहिँ के छ भने त्यो त्यसको रूप स्वरूप पनि चाहिँ के छ भनेदेखि परिवर्तन आउन सक्छ त्यसमा हगि, आउन सक्छ त्यसमा। त्यसैले चाहिँ हिजोको मधेसको मागको पनि चाहिँ स्वरूप पनि अहिले नहुन सक्छ। किन भन्नुहुन्छ भने देशमा सुरु सुरु प्रारम्भमा हरेक जातिले आफ्नो राज्य मागेको थियो हगि, र माओवादी नै हुन् जसलाई चाहिँ जातीय राज्य बाँड्दै हिँडेका थिए हगि। आज चाहिँ यसपालिको निर्वाचनमा त्यो जातीय राज्यको कुरा चाहिँ बडो गौण भएर गयो तपाईँको हेर्नुहोस् हगि, तर त्यो केही मान्छेको मनमा त छ नि। त्यसैले गर्दाखेरि जसको जे मनमा भए पनि आफ्नो प्रतिनिधि मार्फत संसदमा छलफल गराएर संसदको प्रक्रिया मार्फत चाहिँ आफ्नो माग चाहिँ के छ भने प्राप्त गर्न सक्ने अवस्था चाहिँ लोकतन्त्रमा जहिले पनि हुन्छ हगि। जहाँसम्म चाहिँ के छ भन्दाखेरि नेपाली कङ्ग्रेसको कुरा हो, म के भन्छु भन्दाखेरि नेपाली कङ्ग्रेसकै नेतृत्वमा संविधान जारी भएको हो, संविधान लागू गर्न चुनौती छ। त्यसमा चाहिँ के छ भनेदेखि नेपाली कङ्ग्रेस प्रतिपक्षमा रहेर इमान्दारीपूर्वक संविधान लागू गर्नमा चाहिँ प्रतिबद्ध हुनुपर्छ, देश र जनताप्रति उत्तरदायी हुनुपर्छ। र चाहिँ के छ भने मैले पहिले नै भनिसकेको छु कि संसद प्रतिपक्षको हुन्छ र जहिले पनि चाहिँ के छ भने त्यो नेतृत्व सरकारलाई चाहिँ के छ भने खबरदारी गर्ने जिम्मेवारी पनि प्रतिनिधिको हुन्छ। तर राष्ट्रिय स्वाधीनता र स्वाभिमानमा कहीँ कतैबाट चाहिँ चोट आँच आउँदाखेरिको अवस्थामा एकजुट हुनुपर्दछ र चाहिँ प्रतिपक्षमा बसेको भनेर चाहिँ मौन बस्ने अथवा ताली पिट्ने चाहिँ के छ भने देश र जनताको निम्ति घातका कुनै किसिमको राष्ट्रिय अन्तर्राष्ट्रिय जहाँ क्षेत्रबाट आए पनि त्यस्तोमा चाहिँ प्रतिपक्षको भूमिका चाहिँ हुनु हुँदैन। राष्ट्रिय समस्या समाधान गर्नको निम्ति नेपाली काङ्ग्रेस र चाहिँ के छ भने वामपन्थी शक्तिहरू चाहिँ एकजुट र चाहिँ अहिले चाहिँ निर्वाचनबाट चाहिँ जितेर आएका शक्तिहरू पनि एकजुट हुनुपर्छ र निर्वाचनमा नसमेटिएका पनि अहिले पनि वाम शक्तिहरू बाहिर छन् हगि, जसले चाहिँ के छ भन्दाखेरि निर्वाचनमा पनि असहमति जनाउनको निम्ति केही बन्दुकहरू के अरे भने चाहिँ तपाईँको बमहरू पनि पड्काए हगि। अब त्यो हुन त त्यो बम बन्दुकहरू पड्काउँदाखेरिको अवस्थामा नेपालमा बारुद बन्दैन, हवाईजहाजबाट बारुद आउन सक्दैन, कहीँबाट त आयो होला त्यो, ती मान्छेहरू पक्रे होला होइन। त्यसकारण के छ भन्दाखेरि त्यसलाई पनि चाहिँ के छ भने नेपाली शक्तिहरूले चाहिँ बडो ध्यान दिनुपर्दछ, त्यसतर्फ पनि सजग हुनुपर्दछ। खुला सिमाना भएको हुनाले हाम्रो त्यसमा पनि सजग हुनुपर्दछ। त्यसैले तर चाहिँ लोकतन्त्रमा सबैको समस्या संसद मार्फत समाधान हुन्छ, त्यही नै लोकतन्त्रको पद्धति हो। हरेक सानो तिनो मसिनो चाहिँ आवाजलाई पनि लोकतन्त्रमा चाहिँ प्रतिनिधित्व गर्नुपर्दछ, त्यहाँ छलफल गर्नुपर्दछ। उचित छ भने त्यसको सम्मान गर्नुपर्दछ, अनुचित छ भने त्यसलाई सामूहिक रूपमै चित्त बुझाएर चाहिँ के छ भने यो जायज छैन भन्नुपर्छ। तर चाहिँ भेदभाव कसैमाथि गर्नु हुँदैन।
मैले दुवैजनालाई धन्यवाद दिएँ, तपाईँहरूको महत्त्वपूर्ण समय लिएँ, आभार प्रकट गर्न चाहन्छु।
धेरै धन्यवाद आनन्दजी, तपाईँले चाहिँ हाम्रो विचार अभिव्यक्त गर्ने जो मौका प्रदान गर्नुभयो त्यसको निम्ति यो चाहिँ टेलिभिजनलाई खास गरी आनन्दजीलाई चाहिँ हामी आभार प्रकट गर्छौँ।
धन्यवाद। यो
धन्यवाद।
विशेष धन्यवाद दिन चाहन्छु तपाईँलाई यो अवसरका लागि।
धन्यवाद। दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
नयाँ संविधान कार्यान्वयनको उत्कर्ष, देशमा नयाँ संसद र नयाँ प्रादेशिक सरकार। 165 सिटका लागि वाम गठबन्धन र काङ्ग्रेस गठबन्धनको भिडन्त। जनता स्थिर सरकारको पर्खाइमा। सबै निर्वाचन क्षेत्रबाट उम्मेदवारी दर्तादेखि विजय उत्सवसम्म निर्वाचन महासङ्ग्राम।